मातृका यादवको प्रमाणपत्र खोसिन सक्छ? अब धनुषा क्षेत्र नम्बर 1 मा को बन्छ सांसद? राष्ट्रिय स्वतन्त्र पार्टीका किशोरी शाह कि नेपाली कम्युनिस्ट पार्टीका मातृका यादव? सर्वोच्च अदालतले आज धनुषा 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार किशोरी शाहलाई कालो सूचीबाट हटाउन नेपाल राष्ट्रिय बैंकलाई आदेश दिएपछि त्यहाँको चुनावी नतिजाका विषयमा अन्यल उत्पन्न भएको छ। किशोरी शाह कालो सूचीमा रहेको पाइएपछि निर्वाचन आयोगले फागुन 19 गते उम्मेदवारी रद्द गर्ने निर्णय लिएको थियो। शाहको स्वामित्वमा रहेको कमल निर्माण सेवा प्रणालीलाई कर्जा सूचना केन्द्रले 2080 माघ 22 गतेदेखि कालो सूचीमा राखेको थियो। बैंक तथा वित्तीय संस्थाको ऋण नतिरेको र चेक बाउन्स भएको उजुरी परेपछि केन्द्रले उनलाई कालो सूचीमा राखेको थियो। सोही कालो सूचीलाई मुख्य आधार मान्दै निर्वाचन आयोगले शाहको उम्मेदवारी खारेज गरेको थियो। उम्मेदवारी खारेजीमा परे पनि निर्वाचनको दिन शाहको पक्षमा सबैभन्दा धेरै मत खस्यो। शाहको उम्मेदवारी अयोग्य ठहर भइसकेको भन्दै निर्वाचन आयोगले धनुषा 1बाट नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार मातृका यादवलाई विजय घोषणा पनि गरिसकेको छ। तर आज सर्वोच्च अदालतको आदेशपछि मातृका यादवको प्रमाणपत्र खोसिन सक्ने अवस्था देखिएको छ। अब सर्वोच्चको अन्तिम फैसलाले मातृका यादवको पद कायमै रहन्छ वा किशोरी शाहले बाजी मार्छन् भन्ने टुङ्गो लाग्नेछ। सर्वोच्चको अन्तिम फैसला भने भोलि हुनेछ। धन्यवाद।